आजको यस भिडियोमा चाहिँ नेपाल आर्मीमा जागिर खान चाहने फलोवर्सदेखि चाहिँ अधिकृतसम्म तपाईँहरू जुनसुकै पदमा पनि जागिर खान चाहनुहुन्छ र तपाईँहरूलाई चाहिँ बेरिङ परीक्षामा के के हुन्छ, म चाहिँ फिट हुन्छु कि हुन्न बेरिङ परीक्षामा भन्ने लाग्छ भने महिला पुरुष जो भयो भने भिडियो लास्टसम्म हेर्नुहोला। हामीले आजको यस भिडियोमा चाहिँ 10वटा बुँदाको सबै चर्चा गर्नेछौँ। नेपाल आर्मीमा सैन्य होस्, फलोवर्स हो, अहिले खुलिरहेको छ, अधिकृत होस्, जुनसुकै पदमा जागिर खान जाने भए पनि हामीलाई चाहिँ बेरिङ परीक्षा चाहिँ सबैको सेम नै हुन्छ। यो चाहिँ परिमार्जन भनेको चाहिँ योभन्दा अगाडिको चाहिँ अर्कै थियो भने यो चाहिँ 2079 सालदेखि चाहिँ यो मापदण्ड अनुसार चाहिँ लागू भएको छ। भिडियो लास्टसम्म हेर्नुहोला। बुँदा नम्बर 1 मा भनेको छ शरीरको अङ्गहरू सामान्य भएको भनेको छ। यो बुँदामा चाहिँ तपाईँहरूले सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू चाहिँ नभएको तथा थप अङ्गहरू भएको हुन नहुने भनेको छ। सामान्य मानिसमा हुनुपर्ने भनेको हातको उम्ला 5वटा छ, कसैको 6वटा हुन्छ, त्यस्तो हुनु भएन। कसैको चाहिँ 4वटा हुनु भएन, नर्मल मान्छेमा जति हुन्छ त्यति नै हुन्छ। पुरुषहरूको हकमा अन्डकोष, कसैको अन्डकोष चाहिँ एउटा मात्रै हुन्छ, त्यस्तो भए पनि लिँदैन, दुइटै हुनु पर्यो। त्यसपछि भनेको हात खुट्टा लामो छोटो भएको हुन नहुने भनेको छ। कसैको हात खुट्टा चाहिँ एउटा अलि लामो एउटा अलि छोटो त्यस्तो छ भने पनि लिँदैन। खुँडे हुन नहुने भनेको छ। ओठ चाहिँ तपाईँहरूको काटेको छ ऊ छ भने चाहिँ यसो हेर्दा अगाडिबाट हेर्दा चाहिँ तपाईँहरूको ओठ खुँडे भएर नराम्रो देखिने खालको त्यस्तो छ भने त्यस्तो पनि लिँदैन। ढाड कुप्रो हुन नहुने भनेको छ। तपाईँहरू सिधा बस्दा चाहिँ ढाड एकदमै कुप्रो खाले हुन्छ भने त्यस्तो पनि मान्छेलाई लिँदैन। शरीर पुरा झुकाउन सक्ने हुनुपर्ने भनेको छ। शरीर चाहिँ तपाईँहरूलाई झुकाउन लाउँछ, तपाईँहरूले सिधा गरेर झुक्न सक्नु पर्यो। जिउ कोल्टे परेको हुन नहुने भनेको छ। तपाईँहरू सिधा हिँड्दा चाहिँ तपाईँहरूको जिउ चाहिँ कोल्टे परेको छ भने त्यस्तोलाई लिँदैन। तपाईँहरूले आजको यो भिडियो छुटाउनु भयो भने चाहिँ तपाईँहरूसँग यति चाहिँ छैन भने चाहिँ सामान्य ऊ छैन भने चाहिँ तपाईँहरूले फर्म भर्न गए पनि तपाईँहरू बेरिङमा फ्याँकिनुहुन्छ। त्यो भएर चाहिँ तपाईँहरूले आजको यो भिडियो चाहिँ छुटाउनै नभइकन हेर्नु पर्यो है त लास्टमा। बुँदा नम्बर 2 मा भनेको छ शरीरमा अस्वाभाविक दागहरू नभएको भनेको छ। यसमा चाहिँ तपाईँहरूको रोग वा चोटपटकको कारणले चाहिँ अनुहारमा अस्वाभाविक दाग भनेको छ्याक्रा भएको हुन नहुने भनेको छ। तपाईँहरूको अगाडिपट्टि जिउतिर भए त नर्मल त्यति लिँदै खासै फरक पर्दैन, सानतिनो धेरै ठुल्ठुलो छ भने त त्यो पनि उ गर्छ। तर अगाडितिर अनुहारतिर हेर्दा चाहिँ छ्याक्रा छ्याक्रा भएको, काटेका दागहरू भएको, धेरै काटेका दागहरू भएको त्यस्तो छ भने पनि लिँदैन। अनुहार र टाउकोमा चाहिँ अस्वाभाविक ग्रहणको टाटो भनेको छ। यो टाटोहरू भएको छ, तपाईँहरूको खत र दाग भएको रूप नै बिग्रिएको हुन नहुने भनेको छ। कुनै टाटो अथवा खत र दागहरू चाहिँ भएर रूप नै बिग्रिएको जस्तो हुन चाहिँ नहुने भनेको छ। सामान्य ग्रहणको टाटो चाहिँ खत र दाग भएकालाई लिन सकिने भनेको छ। तपाईँहरूसँग त्यति ठुलो छैन, हल्का छ भने लिन्छ। मैले भनिहालेँ जिउतिर छ भने खासै फरक पर्दैन, अनुहारतिर छ भने चाहिँ अलिकति धेरै ऊ छ भने हेर्दाखेरि नराम्रोलाई लिँदैन। त्यसपछि भनेको रोग, शल्यक्रिया र चोटपटकबाट चाहिँ भएको ठुलो खतको हकमा चाहिँ डाक्टर अधिकृतबाट यकिन गरी कार्यक्षमतामा असर नपर्ने भएमा लिन सकिने भनेको छ। यदि तपाईँहरूको अरू ठाउँमा चाहिँ धेरै ठुलो काटेको होरेको शल्यक्रिया गरेको, तपाईँहरू कुनै अपरेसन गरेको छ, कुनै लडेर काटेर उ गरेको छ र धेरै ठुलो चाहिँ छ भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूले डाक्टरको एउटा सिफारिस बनाउनु पर्ने हुन्छ। सिफारिस गर्दा चाहिँ डाक्टरले तपाईँहरूको त्यो घाउ खत चाहिँ ठिक भइसकेको छ भने यो ठिक भइसकेको छ, यसले कार्यक्षेत्रमा काम गर्न सक्छ, यसले चाहिँ केही असर गर्दैन यसलाई भनेर चाहिँ डाक्टरले सिफारिस गरिदिएपछि लिन्छ है त। त्यो शल्यक्रिया गरेर भनेको अपरेसनहरू गरेर ठिक भइसकेको घाउमा त्यस्तो अलिक सानो छ भने नर्मलै भइहाल्यो, अलिक ठुलो छ भने चाहिँ डाक्टरको सिफारिस चाहिने भनेको छ। त्यसपछि आफैले जाना जानी बनाएको खत, कसैले लपसपमा परेर अथवा केही भएर कसैले हातमा ब्लेडले काटेर लेख्ने, कसैले के गर्ने, अक्षर नाम दाग त्यस्तो चाहिँ केही बनाएको छ, दुनियाँ गरेको छ भने त्यस्तो मान्छेलाई लिँदैन, त्यो पनि ख्याल गर्नु होला है त। शरीरको कुनै पनि भागमा चाहिँ ट्याटु मार्क हुन नहुने भनेको छ। यो ट्याटु चाहिँ तपाईँहरूको शरीरको जुनसुकै भागमा भए नि मान्दैन है त, ट्याटु चाहिँ हुनु भएन। तर मेटाएको अवस्थामा मात्र ट्याटुको दाग स्वाभाविक भएमा चाहिँ लिन सकिने। तपाईँहरूले कुनै रहर लगाएर चाहिँ पहिल्यै ट्याटो बनाउनु भयो र तपाईँहरूले अहिले आर्मीमा जागिर खान मन लाग्यो भने चाहिँ धेरै ठुल्ठुलो होइन, नर्मल ट्याटु छ र तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ मेटाउनु भयो भने मेटाउँदाखेरि हल्का दाग देखिया छ भने त्यस्तो चाहिँ लिन सकिने भनेको छ। अर्कोले भन्छ बुँदा नम्बर 3 ले हात खुट्टा बाङ्गो टिङ्गो नभएको, औँलाहरू चाहिँ ठिक भएको र धेरै चेप्टो पैताला नभएको भनेको छ। यो पनि हात खुट्टा बाङ्गो टिङ्गो भएको हुने, बाङ्गो टिङ्गो हुन नहुने भनेको छ। हत्केला आकाशतिर फर्काइ चाहिँ सिधा गर्दा चाहिँ तपाईँहरूको हात चाहिँ कुइनानिरको हातको कोण चाहिँ पुरुषको हकमा चाहिँ 5 देखि 10 डिग्री र महिलाको हकमा चाहिँ 5 देखि 15 डिग्रीभन्दा बढी चाहिँ हुन नहुने भनेको छ। यसले हात खुट्टा औँलाहरू अस्वाभाविक रूपमा चाहिँ फाटिएर नजोडिने हुन नहुने भनेको छ। तपाईँहरूको हात खुट्टाका औँलाहरू पनि धेरै फाटिएका नि हुन भएन र नजोडिने, धेरै फाटेर नजोडिने खालको छ भने त्यस्तो पनि भएन। जे होस् नर्मल मान्छेमा हुनुपर्ने हुनुपऱ्यो। त्यसपछि भनेको धेरै चेप्टो पैताला हुन नहुने भनेको छ। तपाईँहरूको पैताला चाहिँ यो महिला पुरुष दुवैको हकमा लागु हुन्छ। यसरी भुइँमा राख्दा चाहिँ तपाईँहरूको फ्ल्याट छ र तपाईँहरूको त्यहाँ केही पैतालामा चाहिँ केही फ्ल्याट, पुरै फ्ल्याट छ भने चाहिँ त्यस्तो चाहिँ लिँदैन, अलिकति चेप्टो चेप्टो हुनुपऱ्यो र त्यहाँ चाहिँ तपाईँहरूको नर्मल मान्छेको चेप्टो नै हुन्छ, त्यो बुझ्न सक्नुहुन्छ। घुँडाको अवस्था भनेको छ, तपाईँहरू चाहिँ सिधा सतर्क पोजिसनमा उभिँदा चाहिँ घुँडा चाहिँ नजोडिने हुनुपऱ्यो। यदि तपाईँहरू चाहिँ सिधा बस्दाखेरि चाहिँ घुँडा जोडिएको छ भने लिँदैन। त्यस्तो जोडिने छ भने तपाईँहरूले अहिले सुरुदेखि नै एक्सर्साइज गर्न सक्नुहुनेछ। सिधा राखेर चाहिँ उठबस गरे जस्तो त्यो पोजिसनमा चाहिँ तपाईँहरूले अलिकति खुट्टा उ गरेर चाहिँ गर्नुपर्ने हुन्छ। एक्सर्साइजहरू गर्दै गयो भने त्यो पनि नर्मल भइहाल्छ। त्यो हल्का जोडिन लागेकोलाई केही हुँदैन, नर्मल स्केल छिरे भइहाल्छ, त्यो धेरै फट्टिने होइन, अलिकता चाहिँ जोडिनु भएन त्यति मात्रै। दुवै खुट्टा जोडेर उभिँदा चाहिँ बिचमा 8 सेमी चाहिँ भन्दा चाहिँ धेरै ग्याप हुन नहुने भनेको छ। धेरै बाङ्गो पनि फ्ल्याट हुन नहुने, 8 सेमी भए पुगिहाल्यो। 5 नम्बर बुँदाले भनेको छ शरीरमा मुसा नभएको भनेको छ। यदि तपाईँहरूको शरीरको कुनै पनि भागमा चाहिँ छरिएर धेरै सङ्ख्यामा मुसा भएको हुन नहुने भनेको छ। तपाईँहरूको यो पनि छ भने उपचार गर्नुहोला। बियरिङ चेक जाँचको समय चाहिँ कैफियतमा मुसा भएको भनी जनाउने र निज उम्मेदवारलाई चाहिँ विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराई आएमा मुसाको प्रकृति हेरेर चाहिँ फिट हुन सक्ने भनी जानकारी गराउने भनेको छ। तपाईँहरूसँग एक दुईवटा मुसा छ, तपाईँहरू बेरिङमा चाहिँ गइहाल्नुभयो, यदि छ भने चाहिँ पहिल्यै भन्नु पऱ्यो, जान्ने भएर चाहिँ छैन मेरो छैन भनेर चाहिँ गर्नु भएन, छ भने छ नै भन्नु पऱ्यो। तपाईँहरूलाई त्यहाँ चाहिँ भनेको बेरिङ भनेको होल बडी चेक हुन्छ। तपाईँहरूको नयाँ हुनुहुन्छ भने एउटा भित्र कोठामा बन्द कोठामा राखेको हुन्छ, महिलाको लागि महिला हुन्छ र पुरुषको लागि पुरुष हुन्छ चेक गर्ने। होल बडी सबै नै तपाईँहरूको होल बडी सबै चेक हुन्छ। त्यो होल बडी भनेपछि बुझ्नु होला, तपाईँहरूको सबै डिटेल्समा भनिराख्नु परेन। महिलाको लागि महिला र पुरुषको लागि पुरुष हुन्छ, तर होल बडी सबै तपाईँहरूको कपडाहरू चाहिँ उ गरेर खोल्न लाएर सबै चेन्ज गरेर चेक जाँच गराउँछ। त्यो भएर चाहिँ छ भने छ नै भन्नु पऱ्यो है त। अनि त्यसपछि त्यो छ भनेपछि उसले चाहिँ म उपचार गर्छु, म पास भएँ भने अहिले उपचार गरेर आउँछु भनेपछि उपचार गर्नलाई दिन्छ टाइम। अनि तपाईँहरूले अर्को मेडिकलमा जानेसम्म चाहिँ तपाईँहरू ठिक भएर जानुभयो भने भइहाल्छ। दाँत नझरेको भनेको छ। यो दाँतमा चाहिँ धेरै कन्फ्युजन भएर मलाई म्यासेज आइरहेको थियो। दाँत झरेको भने चाहिँ दाँत झरेको भएमा चाहिँ फिक्स गर्नु पऱ्यो, दाँत लगाएको हुनुपर्छ। तर बुद्धि बङ्गारा झरेको भएमा चाहिँ लिन सकिने भनेको छ। अगाडि दाँत भनेको अगाडि देखिने भागमा दाँत झरेको छ भने चाहिँ तपाईँहरूले फिक्स दाँत लगाउनै पर्नुभयो। यदि तपाईँहरूको बुद्धि बङ्गारा चाहिँ तपाईँहरूलाई दुखेर ऊ भएर चाहिँ झिक्नु भएको छ अथवा केही गरेर झरेको छ भने बुद्धि बङ्गारा झरेकालाई लिन सकिने भनेको छ। दाँतमा आरसिटी गरेको भएमा चाहिँ क्याप लगाएको हुनुपर्ने छ। तपाईँहरूले दाँतमा चाहिँ आरसिटी गरेको हुनुहुन्छ भने चाहिँ क्याप लगाएको हुनुपर्यो। अगाडिको दाँत बाहिर निस्कन गई दुवै ओठ जोड्दा चाहिँ बाहिर देखिन नहुने भनेको छ। यो दारो कि दारो के भन्छ, दारो के भन्छ, त्यस्तो दाँतहरू चाहिँ दारा आएको छ, खप्टेर चाहिँ बाङ्गो भएर चाहिँ ओठ जोड्दाखेरि चाहिँ तपाईँहरूको दाँतै बाहिर देखिन्छ भने त्यस्तो पनि लिँदैन। दाँत किराले खाएको भए चाहिँ दाँत भरेको हुनुपर्ने। यदि तपाईँहरूको दाँत चाहिँ बङ्गारहरू किराले लागेको छ भने भरेर जानु होला। अगाडिको दाँतहरू चाहिँ 2 मिमीभन्दा चाहिँ बढी फाटिएको हुन नहुने भनेको छ। अगाडिको दाँतमा चाहिँ धेरै ग्याप छ भने पनि लिँदैन। बुँदा नम्बर 7 ले भन्छ दुबी भएको मान्छेलाई पनि लिँदैन। सर्ने किसिमको दुबी हुन नहुने, शरीरमा अस्वाभाविकदेखि दुबी हुन नहुने। यसमा पनि तपाईँहरूको सर्ने र नसर्ने हुन्छ। नसर्ने चाहिँ हल्का कतै भित्री जिउमा थोरै मात्रै छ भने लिन सकिने भयो, तर सर्ने खालको किसिमको छ भने चाहिँ लिँदै लिँदैन। यो चाहिँ नसर्ने किसिमको दुबी भएमा चाहिँ लिन सकिने नै भनेको छ। उम्मेदवारलाई विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराएमा अवस्था हेरी फिट हुन सक्ने भनी जानकारी गराउने र त्यस्तो प्रकारको दुबीलाई चाहिँ लिन सकिने भनेको छ। डाक्टरले चाहिँ यो चाहिँ नसर्ने हो, यो चाहिँ ठिक छ भनेर चाहिँ प्रमाणित गरिदिएपछि लिन्छ। 8 नम्बरले भन्छ कपाल नझरेको, कपाल नफुलेको भनेको छ। यो चाहिँ तपाईँहरूको कपाल चाहिँ हेर्दाखेरि चाहिँ धेरै नै झरेर पातलो भए जस्तो, कपालै टाउकै नाङ्गो भए जस्तो छ भने लिँदैन। कुनै किसिमको रोग लागेको कारण चाहिँ कपाल झरेको हुन नहुने, धेरै मात्रामा कपाल फुलेको हुन नहुने। मलाई कमेन्ट नै आइरहेको थियो कपाल कति फुलेको। तपाईँहरू धेरै नै फुलेको छ भने चाहिँ टाइम छ अझै, तपाईँहरूले 3 महिना अगाडि नै हाल्नुपर्छ त्यो कलर गर्दाखेरि, नत्र चाहिँ थाहा हुन्छ। एक दुईवटा फुलेको छ भने त्यो यसो हेर्दा नदेख्ने भए त्यो सबै हेर्दैन, टाढाबाट हेर्दा धेरै देखिने गरी फुलेको हुनु भएन। बुँदा नम्बर 9 भन्छ आँखा डेढो नभएको र आँखा चिम्लन नसक्ने भन्छ। यसमा नि मान्छेले फ्याँक्छ। आँखा तपाईँहरूको डेढो पनि छ भने त्यो पनि लिएन। र आँखा चाहिँ दाहिने देब्रे, मेन भनेको तपाईँहरू दाहिने हात चलाउनुहुन्छ भने देब्रे, देब्रे हात चलाउनुहुन्छ भने दाहिने, यो हो। यदि तपाईँहरू दुइटै सक्नुहुन्छ भने दुइटै आँखा, एउटा आँखा चिम्लिने अर्को हेर्ने, एउटा चिम्लिने अर्को हेर्ने, यो चाहिँ यसरी तयारी गर्नुभयो भने सक्नुहुन्छ। यदि तपाईँहरू जान्नुहुन्न भने चाहिँ आफूलाई चाहिँ पहिलोचोटि डर लाग्न लाग्छ, नत्र आफै एक्लै हुनुहुन्छ भने चाहिँ आफूले एउटा आँखा छोपेर अर्को आँखाले चाहिँ, एउटा आँखा चाहिँ चिम्लिने भन्दा नि छोप्ने, अनिखेर चाहिँ अर्को आँखा चाहिँ माथिपट्टि चाहिँ अर्को औँलाले चाहिँ यसरी उम्ला पड्काए जसरी चाहिँ फ्याटफ्याट हान्दाखेरि त्यो चाहिँ त्यसरी मान्छेले छिटै तयारी गर्न सक्छ। आँखा चिम्लिँदा चाहिँ अलिक गाह्रो हुन्छ, एउटा हातले चाहिँ छोपेर चाहिँ अर्को आँखाले चाहिँ अलिकति फ्याटफ्याट हानेर चाहिँ त्यो नजान्ने मान्छे आँखालाई चाहिँ त्यसरी तयारी गरेर, अथवा कोही तपाईँहरूको आर्मीमा दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ भने सोधेर पनि त्यसरी तपाईँहरूले तयारी गर्नुभयो भने त्यो पनि जान्छ। त्यहीँ पनि सिकाएर गराउँछ, कतिलाई त जान्नेलाई त्यहीँ पनि पास गराउँछ, कति यो नजानेर पनि यो नर्मल कुरा पनि फेल हुन्छन् है त मान्छे। अनि दुवै आँखाको आकार पनि समान भएको हुनुपर्ने, एउटा चाहिँ अलिक ठुलो एउटा अलिक सानो छ भने त्यस्तो पनि भएन। दायाँ हात चलाउनेको हकमा मैले अघि भनिहालेँ। त्यसपछि भनेको बुँदा नम्बर 10 भन्छ प्रष्ट बोली भएको, भकभकाउने र लठ्याउरो हुन नहुने भनेको छ। यसमा पनि तपाईँहरूको चाहिँ बोली चाहिँ स्पष्ट छैन, बोली स्पष्ट बोल्न सक्नुहुन्न र भकभकाउने, अड्किने, लठ्याउरो त्यस्तो खालको छ भने चाहिँ भकभकाउने, लठ्याउरो तथा तोते बोली नभएको र प्रष्ट बोली भएको हुनुपर्ने। नोट: उम्मेदवारको शारीरिक बनावटको कारण सैनिक कार्यक्षमतामा असर पर्ने हुन नहुने भनेको छ। यति तपाईँहरूले यहाँ भनेअनुसार 10वटा बुँदा कति बुझ्नुभयो, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यति बुँदा छ भने तपाईँहरूले फर्म भर्नुहोला। तपाईँहरू जुनसुकै पदको लागि पनि सबैलाई यही चेक हुन्छ। यो 10वटा बुँदा मैले 13 मिनटको भिडियो बनाएको छ। भिडियो बनाउँदा चाहिँ मलाई स्वास्थ्यमा नि अलिक समस्या भएको कारणले बेला बेला बोल्दाखेरि अलि उ भइरहेको छ, बिचबिचमा अलि सानो भइरहेको होला। यो चाहिँ अलिक लामो भएछ भिडियो। खासै केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला तल। र तपाईँहरूले यति चाहिँ 10वटा मैले भनेअनुसारको भिडियो बुझ्नु भएन भने फेरि एकचोटि हेर्नुहोला। र यति तपाईँहरूसँग यतिमा यहाँ कुनै पनि भनेभन्दा भनेको उसमा फिट हुनुभयो भने त डाइरेक्ट तपाईँहरू बेरिङमा पास भइहाल्नुभयो। यदि तपाईँहरू चाहिँ यो मध्ये चाहिँ केही चाहिँ छैन भने तपाईँहरूले डक्टर सक्टरलाई चेक गर्नुपर्ने केही छ भने पनि गर्नुहोला, नत्र यति नर्मल छ भने तपाईँहरू 100% पास हुनुहुन्छ। तपाईँहरू सबैजनालाई अल the best, जानुहोला। हस् त, धन्यवाद। जय नेपाल।